राम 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 नारायण हे हरि जय गुरु गणेश। ओ शिरमाई बास गरिदेऊ न जय गुरु गणेश। नारायण राम। उनै गणेश उनै पार्वतीका पुत्र गणेशलाई शिरमा राखिकन वाणीकी देवी भगवतीलाई आह्वान गर्दै नारायण हे हरि कण्ठ खोलाइदेऊ। ओ सरस्वती माई भगवती कण्ठ खोलाइदेऊ। नारायण राम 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 राम। हेर्नुहोस्, परम प्रभु परमेश्वरका भक्त हामीहरू। हेर्नुहोस्, यो लोप हुन लागेको खैजडी भजनलाई आज यत्र महानुभावहरू जो दाजुभाइ दिदीबहिनीहरू प्रेम गरेर खैजडी भजनप्रति श्रद्धा प्रकट गर्दै आउनु भएको छ, उहाँहरू सबैजनालाई हामीहरू भजन टिमको तर्फबाट नारायण हे हरि गर्छौँ नमस्कार। ओ छिनको छिनमा आजको दिनमा गर्छौँ नमस्कार। नारायण राम। भक्तवत्सलहरू, परमप्रभु परमेश्वरका भक्त हामीहरू आज मनमैजु देवी भगवतीको देवीको अगाडि आएर हामीहरूले आज भजन प्रस्तुत गर्न पाउँदा हामीहरूलाई आज असाध्यै खुसी लागिरहेको छ। मनमैजु देवी भनेकी कसरी उत्पत्ति भइन्, कसरी पूजा आजा, कसरी मनमैजुमा जात्रा प्रचलन गर्न लागि भन्ने कुरा नारायण हे हरि लीला सुनाउँछु। आजको दिनलाई एकैछिनलाई लीला सुनाउँछु। नारायण राम। भक्तवत्सलहरू, परापूर्वकालमा मनु नाम गरेकी एकजना कन्या जो फेदी जितपुर फेदीमा बस्ने रहेछन्, उनी असाध्यै भगवानप्रति प्रेम भएकी रहेछन्। जहिले पनि आएर विष्णुमतीको खोलामा नुहाएर प्रभु परमेश्वरको भक्त बनेर सधैँ पूजा गर्ने रहेछन्। अनि एक दिन इन्द्र भगवान प्रसन्न भएर नारायण हे हरि दर्शन दिनुभयो। ल राम भक्तवत्सलहरू, इन्द्र भगवानले दर्शन दिएर हेर तिमीले मेरो असाध्यै पूजा गर्यौ, ध्यान पनि गर्यौ, भन के चाहियो भन्दा प्रभु मैले त हजुरलाई मनदेखि नै चाहिरहेको छु, मेरो बिन्ती लाग्छ भनेदेखि हजुरले मसँग विवाह गरिदिनु पर्यो। नारायण हे हरे हुन्छ के हुँदैन।
पछि इन्द्र भगवानले भक्तको कुरा ल ठिकै छ भनेर हेर्नुस् मनु नाम गरेकी कन्यासँग विवाह गरिदिनु भयो। केही साल सँगै बसे। आखिरीमा हेर्नु भगवानले स्वर्ग जान खोज्नुभयो। उनै इन्द्र प्रभुले जान खोज्दाखेरि उनले पनि मलाई पनि लैजानुस् प्रभु, बिहा गरेपछि हजुरकै घरमा लान पर्छ भनिसकेपछि फेरि मनुष्य मृत्यु लोकमा जन्मिएका जिउँदै स्वर्ग जान नपाउने, कानुन उल्लङ्घन गर्न मिलेन। फेरि कस्तो भने त्यहाँ स्वर्गका अप्सराहरूको अगाडि तिमीलाई सुहाउँदैन, त्यसै भएको हुनाले म तिमीलाई वरदान दिन्छु भनेर हेर उनी मनुरूपी जो देवी थिइन् उनलाई नारायण हे हरि वरदान दिनुभयो। राम भक्तवत्सलहरू के भनेर वरदान दिनुभयो भने जो यो मर्त्य लोकमा हजुरको दर्शन गर्न आउनेछन्, जसको अनुहारहरूमा दाग छ, जसका जोडीहरूमा खटपट चलिरहेको छ, मनमैजु देवीको भगवानको मन्दिरमा आएर देवीको दर्शन गर्यो भने जोडी पवित्र हुनेछ, जोडी कहिले पनि छुट्नु पर्ने छैन र वर्ण पनि असाध्यै राम्रो हुनेछ, अनुहार पनि असाध्यै राम्रो हुनेछ। राम्रो हुन सक्ने तिमीले वरदान दिन सक नानी, म पछि भेट्न आउला भनेर इन्द्र भगवानले मनमैजु देवीलाई यहीँ छोडेर जानुभयो भन्ने किंवदन्ती छ। त्यसै अनुसार फेरि एक दिनको कुरा हो, लिच्छवी कालका राजा गुण कामदेव भन्ने थिए। गुण कामदेवले बालाजुको नागार्जुन जंगलमा शिकार खेल्न भनेर एक दिन गएका थिए। शिकार खेल्दै जाँदाखेरि भक्तवत्सलहरू रात पर्यो र राति पनि शिकारमै बस्नुपर्ने भएकोले नागार्जुनको जंगलमा बस्दाखेरिमा मध्यरातमा उनले नारायण हे हरि देखे सपनी मर्जुनको जंगलमा सुत्दाखेरि गुण कामदेवले के सपनीमा देखे भने म मनमैजु नाम गरेकी देवी हुन् ब्रह्मायणी, इन्द्रायणी, सरी इन्द्रायणी, किनभने इन्द्रकी देवी भएकी हुनाले इन्द्रायणी, म इन्द्रायणी मनमैजु हुँ। मेरो जात्रा चलाउनु चैत्र पूर्णिमाको दिनमा, पूर्णिमा भन्दा अगाडि 5 दिनदेखि जात्रा सुरु गरेर चैत्र पूर्णिमाको दिनमा गणेश सहित भएर जात्रा विसर्जन गर्नु भनेर चाहिँ नि मनमैजु देवी प्रत्यक्ष राति सपनामा आएर भनेको हुनाले गुण कामदेवको पालादेखि मनमैजु देवीको स्थापना भएर आज पनि बिहान यो टोलवासी सारा भएर हेर्नुहोस्, विशेष गरिकन हाम्रो नेवार प्रजातिहरूले असाध्य असाध्य प्यारका साथ यहाँ जात्रा मनाउनुहुन्छ। सारा हामी सब जात जाति सबै समावेश हुन्छौँ। त्यसै गरिकन मनमैजु देवीको अहिलेसम्म पनि पूजाआजा गरिएको छ। जो मनमैजु मन्दिरमा आएर दर्शन गर्दछ तिनका जोडीहरू असाध्यै राम्रो हुनेछन्, निरोगी हुनेछन्, अनुहारमा चमक आउनेछ भनेर भनिएको छ। मैले आज हजुरलाई मनमैजु देवीको बारेमा